सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म युट्युबर सञ्जीव राईको हार्दिक नमस्कार। दर्शक महानुभावहरू, यतिखेर यहाँहरूले जो जहाँ रहेर हेरिराख्नु भएको छ, ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, विश्वभरि अहिले सन्तासको रूपमा छाइरहेको एउटा डरमर्दो भाइरस कोरोना भाइरसको सङ्क्रमण भएको व्यक्तिलाई उपचारार्थ आइसोलेटर जो तयार भइरहेको छ, यो खोटाङ जिल्लाबाट मैले यहाँहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। यहाँहरूले देख्न सक्नुभएको छ, देखिराख्नु भएको छ, नेपाली सेनाले यो क्वारेन्टाइन अथवा आइसोलेटर कक्ष तयार गरिरहेको छ। यो विषयमा खोटाङ जिल्लाको दिक्तेल माउन्ट एभरेस्ट बोर्डिङ स्कुलमा चाहिँ तयार गर्ने भनेर विव्यास लगायत त्यहाँका स्कुलका प्रिन्सिपल ज्यूले भन्नुभएको थियो। यद्यपि त्यहाँ गइसकेपछि फेरि विव्यास अध्यक्षले नदिएको भन्ने कुरा आइसकिसकेपछि अहिले खोटाङ जिल्लाको यो कबड हलमा चाहिँ आइसोलेटर निर्माण भइरहेको छ र यो विषयमा चाहिँ स्थानीय राजनीतिक दल, स्थानीय सरकार, त्यसै गरी जिल्ला समन्वयन समितिका महत्त्वपूर्ण व्यक्तिहरू हामी माझमा हुनुहुन्छ। उहाँहरूसँग छोटो कुराकानी गर्न चाहन्छु, स्वीकार्नुहोस्। दर्शक महानुभावहरू, यतिखेर हामी माझमा हुनुहुन्छ दिक्तेल रूपाकोट मजगाडी नगरपालिकाका मेयर साहब हुनुहुन्छ। मेयर साहब, यहाँलाई केडिसी अनलाइन टिममा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
मेयर साहब, यहाँले अहिले यो पछाडि जो निर्माण भइरहेको देखिरहेका छौँ, आइसोलेटरको कुराहरू छ, कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूलाई विशेष सुरक्षाको निमित्त तयार गरिएको जस्तो लाग्छ। के को निमित्त यो चाहिँ तयारी भइरहेछ?
होइन, यो चाहिँ अहिले हामी सबैलाई थाहा छ, विश्व नै कोरोनाको महामारीबाट फसेको छ। त्यसबाट हामीले कुनै पनि समस्याहरू यदि आइपरिहाल्यो भने त्यसबाट चाहिँ सुरक्षित रहनको लागि हामीले यो क्वारेन्टाइन को निर्माण गर्न लागेका हौँ। वास्तवमै कसैलाई कोरोना सामान्य हुन सक्छ कि भन्ने अथवा खास गरिकन विदेशबाट फर्किएर आएका र कुनै पनि कोरोना सङ्क्रमित देशबाट फर्किएर आएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ 14 दिनसम्म यहाँ राख्ने गरी त्यो हिसाबले सोचका साथ चाहिँ यो क्वारेन्टाइन हामीले निर्माण गरिरहेका छौँ।
यो क्वारेन्टाइन नगरपालिका स्थानीय सरकारको विशेष पहलमा बनिरहेको छ। यो क्वारेन्टाइन विशेष गरी कति शैय्याको निर्माण भइरहेको?
हामीले अहिले चाहिँ यो 36 शैय्या, सुरुमा हामीले 36 शैय्याको निर्माण गर्ने गरी हामीले यो 36 शैय्या बनाउने योजनाका साथ बनाउँदैछौँ।
36 शैय्याको बनाउँदै हुनुहुन्छ। यहाँहरूको यो शुभ कार्य र यहाँको स्थानीय जनता, खोटाङ्गे आम जनताहरूको निमित्त यो चाहिँ एकदमै ठुलो एउटा शुभ चिन्ता गरेर यहाँहरूले निर्माण गरिराख्नु भएको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु। र केही अगाडि माउन्ट एभरेस्ट बोर्डिङ स्कुलले हल कक्ष 36 शैय्याको निमित्त 36वटै कक्ष चाहिँ उपलब्ध गराउने भन्ने थियो। यहाँहरूले त्यहाँ छोडेर यहाँ किन निर्माण गर्नु?
होइन, वास्तवमा हाम्रो चाहिँ पहिलो उद्देश्य नै यो नगरपालिकाले नै निर्माण गरेको बहुद्देश्य कभर्ड हल हो र यही कभर्ड हलमा पहिले 36वटा चाहिँ क्वारेन्टाइन निर्माण गर्ने भन्ने हाम्रो योजना थियो। पछि उहाँहरूले माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङबाट एउटा आह्वान गर्नुभयो, हामीलाई अनुरोध गर्नुभयो, हामी चाहिँ क्वारेन्टाइनको लागि भवन दिन्छौँ, हामीसँग सेपरेट रुमहरू छन्, 38वटासम्म हामी दिन सक्छौँ, यहाँ बनाइदिनुहोस् भन्नुभयो। त्यसो भएपछि अत्यन्त राम्रो कुरा हो भन्यौँ। अनि हिजो हामी त्यहाँ गयौँ, हामी जिल्लाको समग्र टिम, प्रमुख जिल्ला अधिकारी, समन्वय प्रमुख लगायत हामी गयौँ। जाँदाखेरि उहाँहरूले अत्यन्त उत्साहका साथ चाहिँ त्यहाँको बिल्डिङ दिने भन्नुभयो। र आज चाहिँ 81 हामी जब यो निर्माणको क्रममा त्यहाँ पुग्यौँ, पुग्दाखेरि चाहिँ माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ सञ्चालक समितिको चाहिँ अध्यक्षज्यूले नरेश श्रेष्ठज्यूले चाहिँ कुनै पनि हालतमा यहाँ चाहिँ हामी दिँदैनौँ, यहाँ नबनाउनु होला, हामी बनाउन दिँदैनौँ, यो चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ अहिलेलाई जाँदा नै राम्रो हुन्छ, हामी बनाउन दिँदैनौँ भन्नुभयो। त्यसलाई पनि हामीले अन्यथाको रूपमा लिएनौँ। अब उहाँहरूले विभिन्न सोचले भन्नुभयो होला। हाम्रो पहिलो उद्देश्य नै यही कभर्ड हलमा बनाउने थियो। त्यसले गर्दाखेरि हामीसँग ठाउँ नभएर हामी अहिले नै माउन्ट एभरेस्ट गएको होइन, उहाँहरूले नै आह्वान गरेर उहाँहरूले नै अनुरोध गर्नुभएको कारणले गर्दा हामी त्यहाँ जान खोजेका थियौँ, त्यहाँ बनाउन खोजेका थियौँ। तर उहाँहरूबाट त्यो कुरा आइसकेपछि अहिले हामी यहाँ चाहिँ यो कभर्ड हलमा यो नगरपालिकाले आफैले निर्माण गरेको हलमा चाहिँ हामी क्वारेन्टाइन निर्माण गर्दैछौँ।
अनुरोध गरेको भन्ने यहाँबाट आएको छ, जस्तो विव्यास अध्यक्षले गरेको थियो कि प्रिन्सिपलबाट यो कुरा आएको थियो सर?
होइन, मलाई चाहिँ फोन त्यहाँको सागर जोशीले फोन गरेर हामी माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ दिन्छौँ, त्यहाँ क्वारेन्टाइन बनाउनु पर्यो भनेर भन्नुभयो। भनिसकेपछि हामी जिल्लाको समग्र टिम माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङमा गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको चाहिँ शिक्षकहरू अनि त्यहाँको कार्यवाहक अध्यक्ष प्रकाश श्रेष्ठ लगायतको टिम चाहिँ त्यहाँ हुनुहुन्थ्यो। उहाँहरू सबैले नै यो कुरालाई चाहिँ स्वागत गर्नुभयो, अत्यन्तै राम्रो हो। हामी चाहिँ थप चाहिँ बेडहरू बनाउनको लागि आवश्यक पर्ने प्लाईदेखि लिएर अरू के के उपलब्ध गराउनुपर्छ हामी सबै उपलब्ध गराउँछौँ भन्नुभयो। त्यो भनिसकेपछि हामीले चाहिँ एउटा कोरोना भाइरससँग सम्बन्धित एउटा जिल्ला समन्वय समिति का अध्यक्षज्यूको प्रमुखज्यूकै अध्यक्षतामा हामीले त्यो समिति पनि बनायौँ। अनि त्यो समितिले चाहिँ हामीले उहाँहरूलाई धन्यवाद पनि दियौँ। माउन्ट एभरेस्टले उहाँहरूले नै आह्वान गरेर यो चाहिँ क्वारेन्टाइन बनाउनको लागि हामीले आह्वान गर्नुभयो, यो चाहिँ अत्यन्तै राम्रो सन्देश हो भनेर पनि हामीले निर्णय गऱ्यौँ। तर हामी निर्णय गरेर बनाउन पुग्दाखेरि चाहिँ त्यो किसिमको चाहिँ फोन आइसकेपछि हामीलाई अलिकति वास्तवमा दुःख पनि लाग्यो। किनभने अहिले त हामी तपाईँको चाहिँ बोर्डिङभन्दा पनि यहाँ तपाईँको भोलि बोर्डिङमा पर्ने प्रभावभन्दा पनि माथि उठेर अहिले चाहिँ राष्ट्रको लागि सोच्नुपर्ने हो। विश्व नै एक किसिम चाहिँ कोरोना भाइरसबाट आक्रान्त बनिरहेको बेला यहाँ व्यक्ति व्यक्तिले क्वारेन्टाइनका लागि घरहरूको लागि अफर गरिराख्नु भएको छ। भनेपछि यो त नगरपालिकाको मातहतमा रहेको विद्यालय हो। त्यसो भएको हुनाले उहाँहरूले अब त्यो किसिमको निर्णय अब के हिसाबले गर्नुभयो थाहा छैन, तर त्यो निर्णय उहाँहरूले नगर्नु भएको भए यदि उहाँहरूले स्वेच्छाले दिने अनि त्यस पछाडि चाहिँ फेरि रोक्ने निर्णय चाहिँ त्यति सान्दर्भिक चाहिँ हामीलाई लागेन।
जे भए पनि हजुर असहयोगको भूमिका रह्यो भन्न मिल्छ असर।
अब हजुर, अब कुन रूपले लिने, अब बनाउन जाने उहाँहरूले अफर गरेर जहाँ गयौँ हामी, गइसके पछाडि फेरि यो हुँदैन भन्नु भनेको एक किसिमको असहयोगकै रूपमा हामीले यसलाई लिएका पनि छौँ।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग कोभिड-19 रोकथाम तथा नियन्त्रण समिति जिल्ला समन्वयन समितिका अध्यक्षजी हुनुहुन्छ।
नियन्त्रण।
यतिखेर उहाँसँग छोटो कुराकानी गर्न लागिरहेको छु। हार्दिक स्वागत छ केडिसी अनलाइन टिभी।
धन्यवाद।
अध्यक्षज्यू, यहाँको अध्यक्षतामा जो समिति गठन भएको छ, यहाँहरू यो पूर्ण तयारी अवस्थामा हुनुहुन्छ। विशेष गरी यो तयारी अवस्थामा आइरहँदाखेरि नेपाली सेनाहरू देख्न सक्छौँ, त्यसै गरी जिल्ला समन्वयनको टिम, नगरपालिकाको टिम, विशेष गरी यहाँहरूको पूर्ण तयारीको अवस्था चाहिँ कस्तो छ?
धन्यवाद। हामीले यो जुन महामारी रोगको सन्दर्भमा जसरी चर्चा परिचर्चा भइसकेपछि पनि खोटाङमा कसरी यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ भनेर हामी दिक्तेल रूपाकोट मजगढ नगरपालिकाको मेयर साहब अनि जिल्ला प्रशासनका सीडीओ साहब, डे साहब लगायत कर साहब लगायत सबैजना हामी टिमहरूले हामीले चाहिँ त्यसलाई चाहिँ चासो चिन्ताको विषय गऱ्यौँ। त्यो सँगसँगै म जिल्ला अस्पताल खोटाङको पनि सञ्चालक समितिको अध्यक्ष पनि भएको नाताले मैले जिल्ला अस्पताललाई पनि तयारी हालतमा राख्ने हाम्रो स्थिति के के छ भनेर त्यो पनि हामी गऱ्यौँ। त्यो स्थिति हुँदै हुँदै गएर हामीले यो तयारी गर्दै गर्दै जाने सन्दर्भमा हामीले चाहिँ धेरै खालको चाहिँ आन्तरिकमा छलफल गऱ्यौँ। पछिल्लो समय हामीले चाहिँ हिजो समेत हामीले औपचारिक रूपमा चाहिँ चारवटा बैठक हामीले बस्यौँ, जहाँ जिल्ला समन्वय समिति प्रमुखको नाताले मेरै अध्यक्षतामा हामीले जिल्ला समन्वय समिति चारवटा बैठक बस्यौँ र चारवटा बैठक बसेर धेरै कुरा हामीले निर्णय गरिसकेका छौँ र यसको पछिल्लो कडीको रूपमा हामी यो अवस्थामा हामी आएका छौँ। र अहिले हामीले सुरुमा हामीले जिल्ला अस्पतालमा जाने एउटा जुन 3 बेडको आइसोलेसन वार्ड तयार गरेका छौँ। त्यसै गरी हामी अब अहिले पछिल्लो समयमा चाहिँ यो क्वारेन्टाइन बनाउने तहमा हामी पुगेका छौँ र अहिले हामी यो निर्माण गर्ने यो चाहिँ नि कोभिड-19लाई चाहिँ नियन्त्रण गर्ने सन्दर्भमा वा रोग खोटाङमा रोकथाम गर्ने सन्दर्भमा हामी सबै पालिकासँग समन्वय गरेका छौँ। यहाँको सबै सम्बन्धित सबैसँग हामीले छलफल गरिकन हामीले समन्वय गरेर यो काम अगाडि तीव्रता साथ अगाडि बढिरहेका छौँ।
जस्तो जिल्ला समन्वयन समितिले यो खोटाङको समग्र भूभागलाई हेर्नुपर्ने हुनाले दिक्तेल रूपाकोट मजागढ नगरपालिकाको त यहाँ बन्दैछ, अन्य पालिकाहरूको अवस्था चाहिँ कस्तो छ, यहाँको जानकारी के आएको छ?
हामीले सबै चाहिँ पालिकाहरूलाई पत्राचार गरेका छौँ, फोनमा सम्पर्क गरेका छौँ, सबै काम गरेका छौँ।
उहाँहरूले पनि त्यो तयार गर्ने काम गरिरहनु भएको छ। सबै हेल्थ डेस्कहरू स्थापना गर्नेदेखि लिएर यी सबै काम गरिरहनु भएको छ। र मलाई चाहिँ जानकारी आएसम्म अहिले हिजोदेखि चाहिँ अहिले चाहिँ यो क्वारेन्टाइन बनाउनलाई सबै पालिका लागिरहनु भएको अवस्था छ र उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ।
हजुर, यहाँलाई धन्यवाद। त्यसै गरी जस्तो यो चाहिँ जुन ढङ्गले तयारी गरिराख्नु भएको छ, यो क्वारेन्टाइन स्थलमा चाहिँ भौतिक आधारहरू हेर्दाखेरि यहाँको हिसाबमा त व्यवस्थित भइहाल्यो, तर आवश्यकीय जसलाई नियन्त्रण गर्नको निमित्त चाहिँ आवश्यक जनशक्ति, त्यसै गरी औषधिहरू के के अवस्था, कुन कस्तो अवस्थामा छ यतिखेर?
हामीले सबभन्दा पहिला त हामी खोटाङको जुन परिवेश हो, हामी निकै पछाडिको जिल्ला हामी भन्दै गरिन्थ्यौँ, तथापि पनि स्वास्थ्य क्षेत्रको हकमा हामी अलिक पछाडि नै रहेछौँ भन्ने हाम्रो मूल्याङ्कन भएको छ। जस्तो यो स्वास्थ्य कर्मीहरूको लागि जुन व्यक्तिगत सुरक्षा सामग्री पनि हामीसँग रहेनछ, अहिलेसम्म स्थिति रहेनछ र हामीले काम चलाउने हिसाबले केही केही हामीले प्राप्त गरेका छौँ। अब त्यो सामग्री प्राप्त गर्नको निम्ति हामी कोसिस गरेका छौँ, नेपाल सरकार, प्रदेश सरकार सबैले अनुरोध गरेका छौँ र हामी आफै पनि तयार गर्दैछौँ। त्यो चाहिँ हाम्रै खोटाङ जिल्लामै जुन कपडाहरू उपयुक्त कपडा डाक्टर साहबहरूको चाहिँ सहमति सल्लाहमा उपयुक्त कपडा तयार गरेर हामी त्यो चाहिँ सुरक्षा सामग्री बनाउने क्रममा छौँ। र अहिले जुन यो क्वारेन्टाइन बन्दै गरेको सन्दर्भ भनेको चाहिँ दिक्तेल रूपाकोट मजगढ नगरपालिका अनि गोरखनाथ गढ मुढे ब्यारेक र नेपाल रेडक्रस सोसाइटी शाखा खोटाङको सहकार्यमा यो बन्दैछ। र यो बनाउने भनेको चाहिँ जिल्ला समन्वय समिति प्रमुखको नाताले मेरो अध्यक्षतामा एउटा चाहिँ समिति बन्यो, त्यसकै समन्वयमा हामी यो काम अगाडि बढिरहेका छौँ।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।